हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फिजिक्सको चाहिँ ब्रिज कोर्सको चाहिँ नेक्स्ट क्लास लिएर उपस्थित भएको छु। केही दिन एब्सेन्ट थियौँ हामी, ग्याप गयो हैन, केही सिक्दै थिएँ म पनि, केही टेक्निकल प्रब्लमहरू आएको थियो है, आएको थियो। सकेसम्म भविष्यमा चाहिँ यस्तो टेक्निकल प्रब्लमहरू चाहिँ नआइदियोस् भन्ने आशा गर्दै हामी आजको क्लास ढिलो नगरिकन हैन क्लासतिर चाहिँ हामी सुरु गर्छौँ हामी आफ्नो फिजिक्स क्लास। सो हैन, योभन्दा प्रिभियसको क्लास के माथि थियो भने डाइमेन्सन माथि थियो हैन। डाइमेन्सनमा चाहिँ के थियो भने जस्तो कि फन्डामेन्टल क्वान्टिटीको फन्डामेन्टल युनिट्सहरू हुन्छन्, त्यस्तै त्योभन्दा छुट्टा छुट्टै हामी के पढेका थियौँ भने डाइमेन्सन पनि हुँदो रहेछ। जस्तो कि फिजिकल क्वान्टिटी मास, मासको डाइमेन्सन केबाट हामी डिनोट गर्यौँ? क्यापिटल एमबाट। लेन्थको चाहिँ डाइमेन्सन केबाट डिनोट गर्यौँ? क्यापिटल एलबाट। टाइम चाहिँ केबाट डिनोट गर्यो? क्यापिटल टीबाट। करेन्ट एम्पियर चाहिँ केबाट डिनोट गरियो? क्यापिटल एबाट। त्यस्तै क्याल्भिनको टेम्परेचरको युनिट के छ? क्याल्भिन, जुन चाहिँ हामी क्यापिटल केबाट चाहिँ डिनोट गर्छौँ। अब चाहिँ फिजिकल क्वान्टिटी त हामी जति पढेका छौँ नि त्यही रिलेटेड फिजिकल क्वान्टिटीहरू यहाँ छन्, उनीहरूको चाहिँ जेनरल फर्मुला हामी लेख्छौँ। त्यसपछि हामी त्यसको के डिराइभ गर्छौँ भने डाइमेन्सनल फर्मुला, जुन चाहिँ हाम्रो एसओएस कलेजको लागि, त्यस्तै सेन्ट जेभियरको लागि, बुढा नीलकण्ठ कलेजहरूको लागि चाहिँ इन्ट्रान्समा चाहिँ योबाट एउटा क्वेसन त फिक्सै रहेछ हैन, फिक्सै। जति पनि हामी क्वेसन ब्याङ्क पल्टाएर हेरौँ एउटा न एउटा क्वेसन चाहिँ डाइमेन्सन फर्मुलाबाट चाहिँ सोधेकै हुन्छ है। त हामी सुरु गर्छौँ एरियाबाट। त्यो एरियामा के छ? एरियाको फर्मुला के हुन्छ? लेन्थ इन्टु ब्रेथ, हो कि होइन? त लेन्थ पनि केमा मेजर गरिन्छ? लेन्थ पनि केमा मेजर गरिन्छ हैन? लेन्थ पनि त मतलब लेन्थको डाइमेन्सनल फर्मुला के हो? एल। र त्यसपछि के छ? ब्रेथ। ब्रेथ पनि त लेन्थै हो नि। ब्रेथ भनेको के हो? चौडाइ। चौडाइ पनि हामी केले मेजर गर्छौँ? टेपले मेजर गर्छौँ। 5 मिटर चौडाइ भयो, हो कि होइन? त ब्रेथ पनि हामी केमा मेजर गर्छौँ भने लेन्थमै मेजर गर्छौँ। त्यही भएर यो पनि के हुन्छ भने लेन्थ हुन्छ। र यो दुइटैलाई मल्टिप्लाई गर्यो भने dimensional formula of the area के भइदिन्छ भने एल स्क्वायर भइदिन्छ। सिमिलरली भोल्युम, भोल्युमको यदि कुरा गर्छौँ भने के हुन्छ? भोल्युमको फर्मुला र डाइमेन्सनल फर्मुलाको यदि हामी कुरा गर्छौँ भने भोल्युमको फर्मुला के हुन्छ? Length into breadth into height. Normally generally क्युबोइडको केसमा चाहिँ भोल्युमको फर्मुला हुन्छ length into breadth into height. त यसमा के हुन्छ भने लेन्थ पनि एलले हैन, ब्रेथ पनि के छ? ब्रेथ पनि एक प्रकारले लेन्थै हो नि, हो कि होइन? त यसलाई पनि एलले डिनोट गर्छौँ र हाइट पनि केमा मेजर गर्छौँ हामी? 5 मिटर रहेछ, हो कि होइन? What ever, height पनि हामी केमा मेजर गर्छौँ? लेन्थमै मेजर गर्छौँ। त हाइट पनि के भयो? लेन्थै भयो। त यो के भइदिन्छ भने एल क्युब भइदिन्छ है। र प्रायः जसो जेनरल फर्मुला, जेनरल डाइमेन्सन चाहिँ के भनिन्छ भने एमएलटी को फर्ममा लेखिन्छ। त बेचारा यहाँ एल स्क्वायर मात्रै छ, त तिमी यहाँ यो पनि लेख्न सक्छौ एम जिरो हैन, एल स्क्वायर र टी जिरो। एम जिरो र टी जिरो भनेको के हो? दुइटैको पावर जिरो जिरो भइदियो भने दुइटैको आन्सर के भइदिन्छ? 1। बाँकी के बच्यो? L square. त्यस्तै एल क्यूमा चाहिँ हामी के हेर्न सक्छौँ? M zero L cube T zero, हो कि होइन? त्यस्तै डेन्सिटी, डेन्सिटीको फर्मुला के छ? डेन्सिटीको फर्मुला के छ? Mass by volume, mass per volume छ कि छैन? त मास केले डिनोट गरिन्छ? एमले। र भोल्युम भनेको कति हो? यही माथिबाट हेर त, भोल्युम भनेको के भयो? एल क्यू। त एमएल क्यू भयो कि भएन? हामी के लेख्न सक्छौँ? एमएल, एल क्यू तल छ त माइनस के हुन्छ भने minus L to the power minus 3। यो डाइमेन्सन हाम्रो के भयो? डेन्सिटीको भयो, जसमा टी जिरो पनि हुन पनि सक्छ, नहुन नै सक्छ है। दुईटै केसमा चाहिँ के छ भने दुईटै राइट हो। स्पिड अर भ्यालोसिटी, स्पिड भनेको के हो? एक प्रकारले के छ? Distance upon time. स्पिडको के छ? Distance upon time. र डिस्प्लेसमेन्ट अथवा भ्यालोसिटीको के छ? Displacement upon time. Distance पनि मिटरमै नापिन्छ, हो कि होइन? 5 मिटर, 5 किलोमिटर गाडी कुद्यो, डिस्प्लेसमेन्ट पनि हामी केमा मेजर गर्छौँ? किलोमिटरमै, लेन्थमै मेजर गर्छौँ। मतलब के भयो? दुइटै माथि भएको युनिट के छ? लेन्थ, तल के छ? टाइम। त यसलाई हामी के लेख्न सक्छौँ? एलटी इन्भर्स, एलटी इन्भर्स है। यदि लेख्ने इच्छा छ अझ भने एमलाई नट गरिदेऊ हैन, एमको पावर 0 गरिदेऊ, एलटी इन्भर्स लेखिदेऊ। त्यस्तै एस्लारेसन। एस्लारेसनको डाइमेन्सनल फर्मुला, त्योभन्दा पहिला हामी के लेख्छौँ? General formula. एस्लारेसन भनेको के हो? भेलोसिटी अपन टाइम, हो कि होइन? भेलोसिटीको डाइमेन्सनल फर्मुला अब डिराइभ को गर्न जान्छ? माथिबाट हेर, हो कि होइन? माथिबाट अब्जर्भ गरौँ त भेलोसिटीको डाइमेन्सनल फर्मुला के थियो? LT inverse. त हामी के लेख्छौँ? LT inverse अनि बाई के छ? बाई टाइम, बाई के छ? टी। मतलब के भयो? LT inverse त पहिल्यैदेखि थियो अनि टी फेरि माथि गयो त यहाँ के भइदियो? टी इन्भर्स। मतलब के भइदियो? L T to the power के छ? माइनस वान, माइनस वान छ त माइनस वान माइनस वान के भइदिन्छ भने माइनस टू। ठिक छ। मोमेन्टम, मोमेन्टमको जेनरल फर्मुला थाहा छ है? क्लास 11मा चाहिँ 10को विद्यार्थी होइन, तिमीहरूलाई त अलिकति कम्प्लिकेटेडै होला नै, के अरे कम्प्लिकेटेड त के हुनु, नयाँ छ, हो कि होइन? यस, सो मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। मासलाई केले डिनोट गर्छौँ हामी? क्यापिटल एमले। भेलोसिटीलाई केले डिनोट गर्छौँ? माथि हेर, भेलोसिटीको डाइमेन्सनल फर्मुला के रहेछ? LT inverse. त हामी के लेख्छौँ? LT inverse. मतलब के भयो? MLT inverse. त्यस्तै फोर्स, फोर्स मतलब के भयो? Mass into acceleration. फोर्सको फर्मुला के छ? Mass into acceleration. मास भनेको क्यापिटल एम, त्यहाँ हेर एस्लारेसनको चाहिँ हामी के लेख्न सक्छौँ? LT to the power minus two, LT to the power minus two हामी डाइरेक्ट लेख्न सक्छौँ। प्रेसरको के हुने भयो? Force upon area. प्रेसरको फर्मुला के छ? प्रेसरको फर्मुला छ फोर्स अपन एरिया। फोर्सको डाइमेन्सन लेख त। फोर्सको डाइमेन्सन के छ? MLT to the power minus two area. एरियाको के हुन्छ भने एल स्क्वायर। एरियाको के छ? एल स्क्वायर छ। अब यसलाई सल्भ गरौँ हामी त के हुन्छ? एउटा माथिको एल एउटा तलको एल गयो, बाँकी के बच्यो? एम। एल एउटा तल बाँकी बच्यो, तलको एल माथि गयो भने माइनस वान हुन्छ, टी टु the power के भइदिन्छ? माइनस टू जस्ताको त्यस्तै। यो हाम्रो डाइमेन्सन कसको भयो? प्रेसरको भयो। वर्क, वर्क भनेको के हो? वर्क भनेको फर्मुला थाहा छ? थाहा छ भने ठिक छ, थाहा छैन भने यहाँबाट कण्ठ गर्ने। फोर्स इन्टु डिस्प्लेसमेन्ट, ठिक छ। त फोर्सको के छ dimensional formula? MLT to the power minus two, यो भयो फोर्सको। डिस्प्लेसमेन्टको के छ? डिस्प्लेसमेन्ट पनि लेन्थै हो, त डिस्प्लेसमेन्टको के हुन्छ? डिस्टेन्स अथवा डिस्प्लेसमेन्टको लेन्थै हो, हो कि होइन? 5 मिटर डिस्प्लेस भयो बडी, मतलब मिटर भनेको लेन्थै हो नि। अब हामी यसलाई सल्भ गर्छौँ, के बाँकी बच्यो? एम, एल इन्टु एल के भइदिन्छ? L square, T to the power के भइदिन्छ? T to the power minus two. त्यस्तै इनर्जी, तिमीलाई थाहा छ वर्क र इनर्जीको एउटै युनिट हुन्छ, एसआई युनिट जुल। त्यस्तै इनर्जी भनेको पनि एक प्रकारले के लेख्न सक्छौ तिमी? वर्क भनेकै इनर्जी हो, हो कि होइन? र यसको पनि डाइमेन्सनल फर्मुला के हुन्छ भने जुन डाइमेन्सनल फर्मुला इनर्जीको हुन्छ त्यही डाइमेन्सनल फर्मुला चाहिँ के हुन्छ, के को हुन्छ भने वर्कको पनि हुन्छ। Now the power, पावरको थाहा छ वर्क अपन टाइम। पावरको के हुन्छ फर्मुला? पावरको वर्क अपन टाइम है। त वर्कको डाइमेन्सनल फर्मुला के हो? ML square T to the power minus two by time भनेको टी। अब यसलाई सल्भ गरौँ, एमएल स्क्वायर भयो, T to the power minus two छ, माइनस वान तलको माथि गयो भने टी टु the power के भइदिन्छ भने माइनस थ्री भइदिन्छ। ठिक छ, ठिक छ नि? Force into displacement, force into displacement, ठिक छ, ओके छ त। Now the gravitational constant, एकदम बब्बाल। ग्राभिटेसनल कन्स्टेन्टको फर्मुला थाहा छ, जुन हामी पढेका थियौँ, के पढेका थियौँ 10 क्लासमा? F equal to G M one M two by के पढेका थियौँ रे? D square. त जी बराबर के भइदिन्छ? त फोर्स डी स्क्वायर उता गयो, इन्टु डी स्क्वायर बाई के भइदिन्छ? M one into M two. त्यो साइड के बाँकी बच्यो? मात्र जी। त जीको डाइमेन्सन के हुन्छ? के के फर्मुला हुन्छ ल भन त? F into D square by M one into M two. फोर्सको dimensional formula के हुन्छ? फोर्सको डाइमेन्सनल फर्मुला यहाँबाट हेर, MLT to the power minus two. त के हुन्छ? MLT to the power minus two into डिस्टेन्सको square छ अरे, त डिस्टेन्सको के हुन्छ? एल र एलको के भइदिन्छ? स्क्वायर डिभाइडेड बाई एम वान र एम टू भनेको के हो? मास। मास मतलब के भयो? एम इन्टु के भइदिन्छ? एम हो। त यो चाहिँ के भइदिन्छ? एम र एम टाटा बाई बाई। त्यसपछि त केही जानेवाला छैन। मास तल छ, माथि गयो भने के भइदिन्छ? मास इन्भर्स भइदियो। एल स्क्वायर इन्टु एल के भइदिन्छ? एल क्युब भइदिन्छ। र र टी टु the power चाहिँ के भइदिन्छ भने -2। यो हाम्रो के भयो? ग्राभिटेसनल कन्स्टेन्टको चाहिँ डाइमेन्सनल फर्मुला, ठिक छ। अब हामी के गर्छौँ? इम्पल्स। इम्पल्स मतलब के भयो? Force into time. Impulse मतलब के हुन्छ? Force into time. फोर्सको के भयो? फोर्सको डाइमेन्सनल फर्मुला के छ? ML T to the power -2, time भनेको के छ? Into T. Answer के आउँछ सल्भ गर त, ML T to the power -1 छ, अनि यसको पावर केही छैन भने के बुझ्छौँ हामी? +1। मतलब के भयो? -2 +1 गरिसकेपछि के हुँदो रहेछ? ML T to the power -1। त यो डाइमेन्सनल फर्मुला चाहिँ के छ भने यति फिजिकल क्वान्टिटीको डाइमेन्सनल फर्मुला हामीलाई डाइरेक्ट आए नि नआए नि कम्तीमा हामीले यसको आधारमा हैन, यी क्वान्टिटीहरूको जेनरल फर्मुलाको आधारमा हामीले डाइमेन्सनल फर्मुला चाहिँ पत्ता लगाउन चाहिँ आउनु सक्नु पर्यो है। फिजिक्सको स्टार्टिङ नै हाम्रो के छ भने डाइमेन्सनबाट हुन्छ 11 क्लासमा, र डाइमेन्सन यति फन्डामेन्टल चिज छ, यसले हामीलाई धेरै, यसको एप्लिकेसन पनि हामी पढ्छौँ अहिले, यसको एप्लिकेसन पनि धेरै छ। त्यही भएर यो डाइमेन्सनल फर्मुला अब छ नि त मलाई त इजी लाग्छ, हो कि होइन? 11मा पढ्दाखेरि नि मलाई के लागेको थियो भने इजी लागेको थियो। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, सकेसम्म मैले बुझाउने प्रयास गरेको छु। तपाईँहरू पनि यदि एकचोटि ध्यान दिएर हेर्नुभयो र एकचोटि आफै यो क्वान्टिटीहरूको फर्मुला त याद गरेर त्यसपछि आफै यदि तपाईँहरू डिराइभ गर्न सक्नुभयो भने हामी डाइमेन्सनल फर्मुला चाहिँ के गर्न सक्छौँ, डिराइभ चाहिँ गर्न सक्छौँ। सम एप्लिकेसन्स अफ डाइमेन्सन, डाइमेन्सनको चाहिँ केही एकदम इम्पोर्टेन्ट एप्लिकेसन्सहरू चाहिँ हामीलाई पढ्नुपर्ने हुन्छ, जुन चाहिँ होइन अब जम्मा जम्मी तिन चारवटा एप्लिकेसन चाहिँ हाम्रो सिलेबसमा रहेको छ। सो डाइमेन्सनको एप्लिकेसन्स के त होइन, जुन चाहिँ हामी मास एमले डिनोट गर्यो, लेन्थलाई क्यापिटल एलले डिनोट गर्यो, टाइमलाई क्यापिटल टीले डिनोट गर्यो, यी रिप्रेजेन्टेसन्सहरूको एप्लिकेसन वास्तवमा के त? त पहिलो एप्लिकेसन के रहेको छ भने to check the correctness of a physical relation, to check the correctness of the physical relation. जस्तो कि एउटा इक्जाम्पलको लागि फर्मुला कसले दियो? V equal to U plus AT। मानौ कसैले फर्मुला दियो, हो कि होइन? अब यसमा चाहिँ के छ भने तिमीलाई शङ्का लाग्छ कि यो इक्वेसन राइट छ कि रहेन, मतलब राइट छ कि रङ छ। त हामी के गर्छौँ यहाँ लेफ्ट साइडको होइन चेक गर्नलाई के गर्नु पर्यो हामीलाई, लेफ्ट साइडको dimension, left hand side LHS equal to के हुनु पर्यो, राइट ह्यान्ड साइडको यदि डाइमेन्सन यदि होइन सेम भइदियो भने यसलाई करेक्ट भन्छौँ हामी, हो कि होइन? यसलाई के भन्छौँ हामी, यस्तोलाई के भन्छौँ, करेक्ट भन्छौँ। र जति बेला लेफ्ट ह्यान्ड साइड बराबर हुँदैन राइट ह्यान्ड साइडको, त्यति बेला त्यसलाई हामी के भन्छौँ, रङ भन्छौँ। ठिक छ। त हामी चाहिँ V equal to U plus AT LHS left hand साइडलाई हेर त भ्यालोसिटीको हामी भर्खरै डाइमेन्सन फर्मुला के निकालेका थियौँ अथवा अहिले निकालौँ। भ्यालोसिटीको के हुन्छ, डिस्प्लेसमेन्ट बाई टाइम। डिस्प्लेसमेन्ट केमा मेजर गरिन्छ, लेन्थमा, टाइम टीमा। त के भयो, एलटी इन्भर्स, हो कि होइन? टी तल छ त्यही भएर टीको पावर के भइदियो, -1 भइदियो। त्यस्तै राइट ह्यान्ड साइडको कुरा गरौँ, राइट ह्यान्ड साइडको कुरा गरौँ त के छ, you plus eighty. You भनेको के हो फेरि, यु भनेको इनिसियल भ्यालोसिटी हो, मतलब आखिरमा त भ्यालोसिटी नै भयो। त भ्यालोसिटीको डाइमेन्सन के छ, LT to the power -1 plus जस्ताको त्यस्तै प्लसको ठाउँमा के दिन्छौँ हामी, प्लस एस्लरेसन। एस्लरेसनको डाइमेन्सन भर्खर हामी के पढेका थियौँ, एस्लरेसन भनेको भ्यालोसिटी बाई टाइम। भ्यालोसिटीको चाहिँ के हुन्छ भने एलटी इन्भर्स बाई टी दियो भने के हुन्छ भने एलटी इन्भर्स तल पनि के छ, -1 छ त -1 हुन्छ, माथि मतलब होइन प्लस के भइदिन्छ, प्लस -1 भइदिन्छ। मतलब के भयो, LT inverse -1 -1 L T to the power -2, हो कि होइन? त यो चाहिँ के भइदियो हाम्रो एस्लरेसनको। त एस्लरेसनको के हुन्छ भने एस्लरेसनको चाहिँ के हुन्छ, LT to the power -2, time फेरि टाइमको के भइदिन्छ, टी भइदिन्छ है। त यसलाई अब हामी यदि एनालाइसिस गर्छौँ भने के एनालाइसिस गर्न पुग्छौँ हामी, यहाँ हेरौँ। एल टी इन्भर्स भनेको बाई टी लेख एकदम सिम्पल भाषामा होइन, प्लस के हुन्छ, L by T to the power -2 भनेको तल लेखिदेऊ, इन्टु टी गरिदेऊ। तिमीहरू इन्डिसेस पनि गर्न सक्छौ। माथि तल क्यान्सल भयो, के बाँकी बच्यो? L by T plus L by T। यो के भइदिन्छ? 2 एल बाई टी, मतलब के भयो? 2 L T to the power minus 1। मतलब अगाडिको कोफिसियन्टसँग हामीलाई कुनै मतलब छैन, तर लेफ्ट ह्यान्ड साइडको dimension LT inverse right hand साइडको एलटी इन्भर्ससँग म्याच गर्न गयो कि गएन? म्याच गर्न गयो है। जसकारण चाहिँ हामी के भन्न सक्छौँ कि यो फर्मुला के रहेछ, जति बेला लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन म्याच गर्यो, इक्वल टु भइदियो, त्यति बेला हामी त्यसलाई के भन्छौँ? त्यति बेला यसलाई हामी के भन्छौँ कि यो फिजिकल रिलेसन चाहिँ के छ भने राइट छ। यो फिजिकल रिलेसन चाहिँ के हुन्छ भने राइट हुन्छ। सेकेन्ड एप्लिकेसनको कुरा गर्छौँ भने सेकेन्ड एप्लिकेसनमा के छ भने हामीले कुनै फर्मुला डिराइभ गर्न सक्नु पर्यो। हामीलाई कुनै फर्मुला के गर्न आउनु पर्यो? डिराइभ गर्न चाहिँ आउनु पर्यो। फर इक्जाम्पल यहाँ हेरौँ, to derive a relationship between various physical quantities, जस्तो कि एउटा क्वेसन छ, to find the time period of a time pendulum, its time period may depends upon। यसको टाइम पिरियड चाहिँ के माथि डिपेन्ड छ भने मास अफ the pendulum. मतलब के भयो कि एक प्रकारले यदि हामी इक्वेसन डिराइभ गर्छौँ भने time period is proportional upon what? First नम्बरमा के छ? Mass of the pendulum, mass of the pendulum देऊ। त्यसपछि के छ? Time period is depends upon length of the pendulum र time period is depends upon acceleration due to gravity। तर मासमा डाइरेक्ट मास त हुँदैन, हामीलाई त डिराइभ गर्नु छ नि, यो त प्रोपोर्सनालिटी भयो, डाइरेक्ट फर्मुला त भएन। फर्मुला भयो, फर्मुलामा इक्वेसनमा त इक्वल टु हुनुपर्ने हो, हो कि होइन? फर्मुलामा के हुन्छ भने इक्वल टु हुन्छ नि। जस्तो कि हामी ग्राभिटेसनल फोर्समा के पढेका थियौँ? F is directly proportional upon the product of their masses and F is inversely proportional to the square of the distance between them। तर यो फर्मुला भएन नि, भयो? भएन। त्यो पनि डिस्टेन्समाथि डिपेन्ड छ। यहाँ त 1 बाई डी स्क्वायर आयो, यसको मतलब के भयो कि यो एक प्रकारले के भइदियो होइन, यसलाई हामी के लेख्न सक्छौँ? यसलाई के लेख्न सक्छौँ? D to the power minus 2 है। त यसरी हामी के गर्छौँ भने यहाँ पावर यो मतलब यो सिम्पल भयो, तर मासमा पनि कुन mass, square of the mass होला कि जे पनि हुनसक्छ नि, रुट अफ the mass होला कि, हो कि होइन, जे पनि हुनसक्छ। त्यसैले हामी के गर्छौँ भने सबैको आआफ्नै पावर डिनोट गरौँ। पहिला डेरिभेसनहरू, त्यसपछि फिजिकल इन्टरप्रिटेसन यसको चाहिँ हामी गर्न चाहिँ सक्छौँ। अब combining all these equation, what you get? Time is directly proportional upon m को पावर ए, एल को पावर बी र एक्सेलरेसन ड्यु टु ग्राभिटी जी को power C। T equal to directly proportional इक्वालिटीमा गयो भने एउटा कन्सटेन्टलाई रिप्रेजेन्ट गरौँ के, मानौ कुनै कन्सटेन्ट छ है, कुनै कन्सटेन्ट छ जुन अहिले अननोन छ हाम्रो लागि, त्यसलाई हामी के मान्छौँ? के। त mass of the A, L B, G कति भयो? सी। और अब हेरौँ टाइम, टाइमको डाइमेन्सन के छ? मात्र टी हुन्छ। टाइमको डाइमेन्सन के हुन्छ? टाइमको डाइमेन्सन अब होइन सबैको डाइमेन्सनली लेख्थ्यौँ होइन, डाइमेन्सनली टाइमको डाइमेन्सन के हुन्छ? टी। त बाँकी एम not र एल not त होला नि, हो कि होइन? मास पनि जिरो, लेन्थ पनि जिरो, टाइमको डाइमेन्सन के होला? टी is equal to के छँदैछ? मास। मास भनेको के हो? मासको डाइमेन्सन के हुन्छ? एम, र यसको पावर के भइदियो? ए। सिम्पल, एकदम सिम्पल मैले गरेको छु। मासको डाइमेन्सन के लेखिदिएँ मैले? सबभन्दा पहिला त जुन जुन भेरिएबल छ नि, मास, लेन्थ र एक्सेलरेसन ड्यु टु ग्राभिटी, सबै मैले डाइरेक्टली प्रोपोर्सनल गरेँ होइन, प्रोपोर्सनल गरेँ। त्यसपछि त्यो उनीहरूको पावर दिएँ, के थाहा त्यही पावर त हामीलाई निकाल्नु छ। यही एबिसी पावर यदि हामी निकाल्यो भने टक्क हाम्रो एमएलजी चाहिँ के हुन्छ भने फर्मुला चाहिँ हामी मजाले चाहिँ डिराइभ गर्न सक्छौँ। यो भयो। त्यस्तै लेन्थको लागि के हुन्छ भने डाइमेन्सनल के हुन्छ भने एल हुन्छ र यसको पावर के भइदिन्छ? बी। त्यस्तै एक्सेलरेसन ड्यु टु ग्राभिटी, एक्सेलरेसनको भर्खर हामी यहाँ डिराइभ गरेका थियौँ, के थियो? L T to the power minus 2 acceleration रहेछ, यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी रहेछ, त के छ? L T to the power minus 2 र यसको पावर के भइदिन्छ? सी। अब हेरौँ, अब के हुन्छ? M 0 L 0 T is equal to के त जस्ताको त्यस्तै भयो, एम टु the power के भइदिन्छ? ए। त्यस्तै L to the power के छ यहाँ? बी, हो कि होइन? र यहाँ एल टु the power के छ? अब हेर, TL T to the power minus 2 whole to the power कति छ? सी। त मतलब के भयो कि एल को पावर पनि सी छ इन्टु एल को पावर पनि सी छ र T to the power minus 2 into पनि के छ? सी छ। किनभने जहिले पनि पावरको पावर के हुन्छ भने मल्टिप्लाई हुन्छ। अब चाहिँ हामी के लेख्छौँ? M zero L zero T is equal to K। त्यसपछि के हुन्छ? एमएल बी र सी छ त के हुन्छ? बी प्लस सी। त्यस्तै टी टु the power के हुन्छ भने माइनस टू सी। अब यसलाई इक्वेट गरौँ। अब यसलाई हामी के गर्छौँ? इक्वेट गर्छौँ। इक्वेट गर्दाखेरि हैन एम छ, m to the power 0 त m to the power a, मतलब के छ भने भेरिएबल सेम छ भने पावर पनि के हुनु पर्यो? Left hand side equal to right hand side. Variable यदि सेम छ र सबै भेरिएबलहरू एकअर्कासँग प्रोडक्टको फर्ममा छ भने, भेरिएबल सेम छ भने पावर पनि के हुनु पर्यो? पावर पनि सेम हुनु पर्यो। त एम को पावर कति छ? 0। यहाँ एम को पावर कति छ? ए। त m to the power 0 र एम टु the power ए ले के डिनोट गर्यो कि ए के भइदिन्छ? 0, हैन? ए चाहिँ के भइदिन्छ? ए चाहिँ के भइदिन्छ? 0। त्यस्तै एल को पावर पनि 0 छ र एल टु the power त्यहाँ के छ? बी प्लस सी। यसले के डिनोट गर्यो? बी प्लस सी के भइदिन्छ? 0, हो कि होइन? त्यस्तै तेस्रोमा के छ भने टी टु the power कति छ? टी टु the power 1 छ, केही पनि छैन त हामी के बुझ्छौँ? 1 छ र टी टु the power के छ यहाँ? टी टु the power के छ? Minus two C. यहाँबाट के हामी बुझ्न सक्छौँ कि 1 इक्वल टु माइनस टू सी। यहाँबाट सी इक्वल टु के हुन्छ? माइनस वान बाई टू। र सी को ठाउँमा माइनस वान बाई टू लेख त यहाँ b plus c equal to 0 भयो। यसमा यदि बी सी को ठाउँमा के लेख्छौँ हामी? Minus one by two equal to 0। यहाँबाट हामी के पाउन सक्छौँ? बी इक्वल टु हाफ, है, हो कि होइन? यसको मतलब के भयो? यसको मतलब यहाँ आएर यसको मतलब के भयो? यसको मतलब के भयो? ए को भ्यालु हाम्रो कति आयो? 0। बी को भ्यालु कति आयो? हाफ। र सी को भ्यालु कति आयो? Minus one by two. मतलब हाम्रो फर्मुला के थियो? T is directly proportional upon K, हो कि होइन? त्यसपछि के थियो? एम को पावर ए, एल को पावर बी र जी को पावर सी। मतलब मेन फर्मुला त हाम्रो यो हो नि, हो कि होइन? कि टाइम मासमाथि डिपेन्डेन्ट छ, लेन्थमाथि डिपेन्डेन्ट छ र एक्सेलरेसन ड्यु टु ग्राभिटीमाथि डिपेन्ड छ। कसरी डिपेन्ड छ त्यो चाहिँ भन्न खोजेको, मतलब भनेको छैन फर्मुलाले, त्यो हामीले डिराइभ गर्नुपर्ने हो। बस यति भनेको छ कि टाइम, पेन्डुलमको टाइम चाहिँ के छ भने बाबा मास, लेन्थ र एक्सेलरेसन ड्यु टु ग्राभिटीमाथि चाहिँ डिपेन्ड चाहिँ हुन्छ। कसरी हुन्छ we don't know, तर हुन्छ। त यहाँबाट हामी एबिसीको भ्यालु पाइसकेका छौँ। अब राखिदिउँ टाइम, हो कि होइन? यसलाई के गरौँ हामी? डाइरेक्टली प्रोपोर्सनलमा के हुँदैन, इक्वल टु हुन्छ। इक्वल टु के भइदिन्छ? के मास ए को पावर के भयो? 0। त एम को पावर के भयो? 0। मतलब के भयो कि एम को पावर 0 मतलब के भयो? कति आइदिन्छ? 1 आइदिन्छ यहाँ। मतलब टाइम मासमाथि डिपेन्डेन्ट छैन। हालाकि क्वेसनले भनेको छ कि टाइम हैन, पेन्डुलमको टाइम चाहिँ मासमाथि पनि डिपेन्डेन्ट हुन्छ, तर यहाँ पावर कति आइदियो? 0। मतलब 0 पावरले डिपेन्डेन्ट हुन्छ। र कुनै पनि भेरिएबलको यदि पावर 0 भइदियो भने त्यसको आन्सर के आउँछ भने 1 आइदिन्छ। यो भयो। एल टु the power के छ? हाफ, हाफ लेखिदियो। जी टु the power कति छ? माइनस हाफ, हो कि होइन? यहाँबाट के लेखौँ? टी इक्वल टु, यो त 1 भइदिन्छ। त के भयो? L to the power half भनेको के हो? रुट अन्डर एल। र जी टु the power पनि माइनस हाफ भनेको के हो? माइनस भन्ने बित्तिकै कहाँ जान्छ यो? तल आउँछ। त यसलाई म मेटेर के लेख्न सक्छु? के लेख्न सक्छु? 1 by G to the power minus half लेख्न के अरे माइनस थियो त माइनसलाई म तल लेख्न सक्छु कि सक्दिनँ? है, तल लेखेँ। यो हाफ छ पावर, यसलाई म पुरै हाफ पनि गर्न सक्छु। मतलब के भयो कि यो रुटमा छ, यो केमा छ? रुटमा। तल कहाँ छ? डिनोमिनेटरमा। र के इक्वल टु के लेख्न सक्छौँ हामी? 2 pi root under L by G। हामी के लेख्न सक्छौँ? Where K is equal to 2 pi constant। मतलब ओभरअल यहाँ हामी के सिक्न सक्छौँ भने सबभन्दा पहिलो त हामी भेरिफाई गऱ्यौँ कि कुन फिजिकल रिलेसन चाहिँ करेक्ट छ।
कुन डेरिभेसन चाहिँ करेक्ट छ, कुन फर्मुला राइट छ, कुन फर्मुला रङ छ, त्यो चाहिँ हामी यहाँबाट डिटरमाइन गर्न सक्छौँ। जति बेला लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आयो त्यति बेला चाहिँ के बुझ्न सक्छौँ हामी कि यो डाइमेन्सनली मतलब यो फर्मुला चाहिँ के छ भने राइट छ। यदि कुनै पनि फर्मुलाको फिजिकल रिलेसनको यदि लेफ्ट ह्यान्ड साइडवाला डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन यदि सेम आएन भने त्यहाँबाट हामी के बुझ्न सक्छौँ कि यो फर्मुला मिस्टेक छ। त्यस्तै कुनै फर्मुला हामी आफैले पनि डिराइभ गर्न सक्छौँ। धेरै यस्तो फर्मुलाहरू छन्, हो कि होइन, जस्तो कि फ्लुइड मेकानिक्समा हामी पढ्छौँ कि धेरै यस्तो 12 क्लासमा कि एउटा दुईवटा फर्मुला चाहिँ के छन् भने होइन, ल्याप्लेस करेक्सनहरू वेभ मेकानिक्समा पनि हामी पढ्छौँ कि धेरै यस्तो फर्मुलाहरू डाइमेन्सनल एनालाइसिसबाट चाहिँ के छन् भने हामी फर्मुला चाहिँ साइन्टिस्टहरूले डिराइभ गरेका छन्। तिमीहरू पनि हामीहरू पनि के गर्न सक्छौँ भने डाइमेन्सनल फर्मुलाबाट यदि तिमीलाई कुनै चिज आयो दिमागमा भने तिमी डाइरेक्टली होइन त्यो भेरिएबलहरूलाई के क्यालकुलेसन गर्न गइरहेछौ, त्यो के के माथि डिपेन्डेन्ट हुनसक्छ भन्ने होइन यो रिलेसन भेरिएबलहरू राखेर उनीहरूको सेपरेट सेपरेट पावर राखेर त्यसपछि डाइमेन्सनली यदि हामी सल्भ गर्छौँ भने उनीहरूको पावरको भ्यालु फाइन्ड आउट गरेर हामी एउटा फर्मुला चाहिँ डिराइभ गर्न चाहिँ सक्छौँ। This is the second and very very important applications of dimension. यसले हामीलाई रिसर्चमा पनि मद्दत गर्छ, नयाँ फर्मुला डिस्कभर गर्नमा होइन डिराइभ गर्नमा पनि एकदम ठुलो भूमिका चाहिँ खेलिरहेको चाहिँ हुन्छ। अब चाहिँ हामी थर्ड होइन डाइमेन्सनको चाहिँ थर्ड एप्लिकेसनको बारेमा चाहिँ कुराकानी गर्छौँ, जसले के भन्छ भने कि हामी एउटा युनिटबाट चाहिँ त्यो डाटा चाहिँ अर्को युनिटमा पनि कन्भर्ट चाहिँ गर्न सक्छौँ। मतलब कुनै भ्यालु यदि होइन कुनै भेरिएबलको कुनै फिजिकल क्वान्टिटीको भ्यालु यदि हामीलाई होइन कुनै फिजिकल क्वान्टिटीको के अरे भ्यालु यदि हामीलाई एसआई सिस्टममा दिएको छ भने हामी त्यसलाई सिजिएस युनिटमा पनि पत्ता लगाउन चाहिँ सक्छौँ। फर इक्जाम्पल होइन त्यो बुझ्नलाई एउटा कन्सेप्ट, सानो कन्सेप्ट चाहिँ के बुझ्छौँ भने फिजिकल क्वान्टिटी भनेको के हो, नम्बर र त्यसपछि के हुन्छ भने युनिट। जस्तो कि के भयो हाम्रो भेलोसिटी कुनै पनि वस्तुको के छ 5 मिटर पर सेकेन्ड, त नम्बर के हुन गयो 5 र मिटर पर सेकेन्ड के हुन गयो भने युनिट। त नम्बरलाई हामी भ्यालुलाई केले डिनोट गर्छौँ भने एनले, युनिटलाई केले डिनोट गर्छौँ भने युले। र अर्को कुरा physical quantity in SI system is equal to the physical quantity in the CGS unit अथवा सिजिएस सिस्टम। मतलब एसआई युनिटमा के छ भने होइन यो बोर्डको लम्बाइ मानौँ एक प्रकारले 5 मिटर छ भने त्यत्तिकै सिजिएस युनिटमा पनि के हुन्छ भने 5 मिटरलाई हामी सेन्टिमिटरमा चेन्ज गऱ्यौँ भने के हुन्छ 500 सेन्टिमिटर भइदिन्छ। तर लम्बाइ त आखिर सेमै हुन्छ नि होइन। यो लम्बाइ मानौँ यो कोठाकै लम्बाइ चाहिँ के छ भने 5 मिटर छ भने एसआई सिस्टममा पो हामी 5 मिटर लेख्छौँ, तर सिजिएस युनिटमा चाहिँ हामी के लेख्छौँ भने 500 सेन्टिमिटर। आखिरमा तर पनि होइन जुनसुकै भाषामा हामी कुराकानी गरौँ मिटरमा सेन्टिमिटरमा, तर लम्बाइ त यो कोठाको त सेमै हुन्छ 5 मिटर, मतलब एउटा उदाहरण हो कि होइन। त्यस्तै फिजिकल क्वान्टिटी यदि हामी एसआई युनिटमा अथवा सिजिएस युनिटमा नापिरहेछौँ भने त्यसको फिजिकल मेजरमेन्ट चाहिँ के हुन्छ भने सेम रहिरहन्छ। मतलब के भयो कि एसआई युनिटलाई यदि हामी यो नम्बर र युनिटलाई N1 र UN यदि मान्छौँ भने फिजिकल क्वान्टिटी इन सिजिएस युनिटमा के मान्नु पर्यो N2 र U2, हो कि होइन, नम्बर र युनिट। त्यस्तै नम्बर त नम्बरै भयो, युनिटलाई चाहिँ हामी के गर्छौँ भने डाइमेन्सनली मिटर पर सेकेन्ड त त्यो त होइन त्यो डिराइभ युनिट भयो, त्यसलाई हामी डाइमेन्सनली केले इन्डिकेट गर्छौँ भने मुख्य गरेर एमएलटीबाट। त मास होइन सिन्स युनिट चाहिँ युएन रहेको छ त यसलाई हामी केले डिनोट गर्यौँ M1 L1 र T1। यो एबिसी भनेको पावर हो, जसरी योभन्दा पहिला हामी डिराइभ गरेका थियौँ फर्मुला हो कि होइन। त पावर त थाहा हुनु पर्यो, अब कतिको पावरले मासमाथि डिपेन्डेन्ट छ, छ कि छैन, छैन भने 0 आइदिएला, छ भने नर्मल आइदिएला हो कि होइन, त्यो पनि रुटमा छ भने पावर 1/2 आइदिएला हो कि होइन, तलतिर इन्भर्सली प्रोपोर्सनल छ भने पावर माइनस आइदिएला। सिमिलरली है युनिटमा चाहिँ मैले के हुन्छ भने एमएलटी र पहिलो एसआई सिस्टमलाई हामी 1ले डिनोट गर्यो त 1 1 1 र सबैको पावर। त्यस्तै पावर पनि सेम हुन्छ, जस्तै यो 5 मिटर पर सेकेन्डलाई यदि हामी सेन्टिमिटरमा चेन्ज गर्छौँ भने 5 मिटर पर के हुन्छ सेकेन्ड, मिटरलाई कन्भर्ट गरेर सेन्टिमिटरमा कति हुन्छ 500 सेन्टिमिटर पर सेकेन्ड। अब हेर मिटरको पावर कति छ यहाँ 1 छ, सेकेन्डको पावर 1 छ, यहाँ पनि सेन्टिमिटरको पावर के छ 1, सेकेन्डको पावर 1। मतलब एसआई सिस्टममा जतिको पावर हुन्छ त्यतिकै चाहिँ के हुन्छ भने हाम्रो सिजिएस सिस्टममा पनि पावर चाहिँ उत्तिकै हुन्छ, सेम सेम हुन्छ। त्यही भएर हामी के गर्छौँ? युनिटलाई, नम्बर त N2 भइगयो, युनिटलाई हामी केले डिनोट गर्छौँ? MLT। जस्तो चाहिँ U2 थियो त M2, L2 र T2। त्यसपछि पावर पनि यसको जति पावर हुन्छ त्यत्तिकै यिनीहरूको पनि के हुन्छ भने पावर हुन्छ। त अब हामी यो फर्मुला एप्लाई गर्छौँ र हाम्रो इक्जाम्पलको लागि चाहिँ के छ भने वर्क मतलब के भयो? 1 जुललाई हामी कन्भर्ट गर्न गइरहेछौँ। वर्क कति जुललाई? 1 जुललाई हामी चाहिँ कन्भर्ट गर्न गइरहेछौँ। त यहाँ हेरौँ, एन के अरे वानलाई हामी के एसआई सिस्टम मान्यौँ, त एसआई सिस्टममा पनि सबै 1 1 1 लियौँ र यसमा चाहिँ एसआई सिस्टममा हामीलाई सबै डाटा चाहिन्छ ताकि हामी नयाँ सिस्टममा चाहिँ N2 को भ्यालु हामीलाई के पत्ता लगाउनु छ? Value of physical quantity. त यो के भयो हाम्रो? यो त युनिट भयो, यो चाहिँ के भयो? युनिट। यो पनि के भयो? युनिट है। हाम्रो भ्यालु चाहिँ के छ भने भ्यालु त यो हो, भ्यालु चाहिँ के छ? यहाँ 5 छ भ्यालु, यहाँ को छ भ्यालु? 500 सेन्टिमिटर चाहिँ भ्यालु छ है। त हामी यो युनिटको टोटली डिफाइन गर्छौँ। एसआई सिस्टममा मास 1 केजी, लेन्थ 1 मिटर, टाइम 1 सेकेन्ड। CGS युनिटमा मास 1 ग्राम, लेन्थ 1 सेन्टिमिटर, टाइम चाहिँ 1 सेकेन्ड। अब के लेख्छौँ? एकर्डिङ टु the formula हामी के लेख्न सक्छौँ? N1 is equal to अथवा N1, त्यसपछि के छ? M1A L1B T1C छ कि छैन? त्यस्तै is equal to N2 लेख्छौँ हामी, त्यसपछि के लेख्छौँ? M2A L2B र T2 के लेख्छौँ हामी? C। और हामीलाई निकाल्नु के छ? N2 निकाल्नु छ, मतलब N2 लाई एक्लै राखिदिउँ, बाँकी सबैलाई यतातिर फालिदिउँ है। त N1 equal to के भइदिन्छ? M1 by के भइदिन्छ? M2। Multiply छ बेचारा, यता आउँछ भने के हुन्छ? डिभाइड। र M2 को पावर पनि A, MA को पावर पनि A, त यसलाई हामी के गर्न सक्छौँ? एक प्रकारले कमन पावर लेख्न सक्छौँ। त्यस्तै के भइदिन्छ? L1 पहिलेदेखि थियो, तल चाहिँ के भइदिन्छ? L2 भइदिन्छ, अनि त्यसपछि के भइदिन्छ? B। त्यस्तै time T1 by time T2 दुइटैको power C थियो, अनि के बाँकी बच्यो? N2। अब हेर, N1 को पावर कति थियो? नम्बर कति थियो? 1। त्यस्तै M1 कति छ? 1 केजी। त हामी के लेख्छौँ? 1 केजी बाई 1 ग्राम। अब पावर, अब ओभरअल यो त हाम्रो फर्मुला भयो, तर हामी के निकाल्न गइरहेछौँ? 1 जुल बराबर एसआई सिस्टममा 1 जुल बराबर कति अर्ग हुन्छ हैन? 1 जुल बराबर यो एसआई सिस्टममा CGS युनिटमा चाहिँ त्यसको युनिट चाहिँ कतिको हुन्छ त, हो कि होइन? त्यो हामी निकाल्न गइरहेछौँ है। N2 अर्ग है, N2 भनेको अब कति कति भइरहेछ त्यो चाहिँ हामी निकाल्न गइरहेछौँ। त्यो N1 को टाइममा कम्पेरिजन गऱ्यो भने यो N1 भयो, यो युनिट भयो। अब मास, लेन्थ र टाइम हामीलाई यो के गर्नु छ भने यो सबैको चाहिँ भ्यालु राख्नु छ, तर पावर ABC पनि थाहा हुनु पर्यो नि, अनि न हामी N2 को भ्यालु पाउँछौँ। त्यो ABC अब हेर, टोटल मासको डाइमेन्सन के छ? ए। यहाँ वर्कको डाइमेन्सन मैले के निकालेको छु? MLT हो कि होइन? ML square T to the power minus two, मतलब एमको पावर कति छ? 1। त यो डाइमेन्सनल फर्मुला योसँग चाहिँ के गर्नु पर्यो हामीले? यिनीहरूको डाइमेन्सनल फर्मुलाको पावरसँग र त्यो डाइमेन्सनलको पावर चाहिँ के गर्नु पर्यो हामीले? म्याच गराउनु पर्यो, कोइन्साइड गराउनु पर्यो। त हामी के लेख्छौँ? ए को पावर त्यहाँबाट लियौँ भने कति हुन्छ? 1। लेन्थ L1 कति छ? 1 मिटर बाई L2 कति छ हाम्रो? 1 सेन्टिमिटर हो कि होइन? L2 कति छ? 1 सेन्टिमिटर। र लेन्थको पावर कति छ? डाइमेन्सनली 2 छ, त हामी 2 लेख्छौँ। टाइम T1 कति छ? 1 सेकेन्ड। टाइम T2 कति छ? 1 सेकेन्ड। र C को पावर कति छ त्यहाँ डाइमेन्सनली यदि हेर्छौँ भने -2 है। त यहाँबाट अनि इक्वल टु के हुन्छ हाम्रो? N2। Or एक त एक भइगयो, 1 किलोमिटर होइन, 1 के अरे 1 केजीलाई हामी थाउजन्डले डिभाइड गर्छौँ भने के हुन्छ भने ग्राम, तल के छ? तल के छ? तल छ 1 ग्राम, ग्राम ग्राम टाटा बाई बाई। यो चाहिँ के छ? यसको पावर पनि एकै रहेछ, यसको पावर के रहेछ? 1, लेखिराख्नु परेन। 1 मिटर भनेको के हो CGS युनिटमा? किनभने तल CGS unit छ र हामीलाई निकाल्नु पनि के छ? CGS युनिटमा। त 1 मिटरको के हुन्छ भने 100 सेन्टिमिटर बाई के हुन्छ भने 1 centimetre, centimetre centimetre cancel, यसको स्क्वायर रहेछ। 1 बाई 1 1, 1 को जतिसुकै पावर गरे नि के हुन्छ भने 1 हुन्छ। त यहाँ हेर के बाँकी बच्यो? 1000 माथिको इन्टु 100 को स्क्वायर कति हुन्छ?
दुईटा 100 हुन्छ कि हुँदैन? दुईटा 100 हुन्छ। यो के भयो? N2। मतलब के भयो कि N2 equal to 3 2 5 2 7, 10 to the power के भइदियो भने 7। यो चाहिँ के भइदियो CGS युनिटमा। त यो चाहिँ हामी के लेख्न सक्छौँ कि N2 equal to के भइदिन्छ? 10 to the power 7 erg। यो भनेको के हो कि 1 जुल बराबर के भइदियो? 10 to the power 7 erg। 1 joule बराबर के भइदियो? 10 to the power 7 erg। मतलब के भयो? ओभरअल फिजिकल क्वान्टिटीको एसआई युनिट, एसआई सिस्टम र एम के अरे एसआई सिस्टम र CGS सिस्टममा के हुन्छ भने सेम हुन्छ। युनिट डाइमेन्सनली डिनोट गर्छौँ हामी र पावर चाहिँ के हुन्छ भने दुइटैमा सेम हुन्छ। जसरी मिटर पर सेकेन्ड, मिटरको पावर 1 थियो, सेकेन्डको पावर 1 थियो, त्यस्तै सेन्टिमिटरको पावर पनि यहाँ सेन्टिमिटर स्क्वायर चाहिँ हुँदैन, यहाँ सेन्टिमिटरको पावर पनि 1, सेकेन्डको पावर पनि 1, त्यही भएर दुइटैको पावर सेम हुन्छ। अब निकाल्नु कुन छ हामीलाई? यदि एसआई सिस्टमको भ्यालु दिएको छ, नम्बर दिएको छ हैन भने हामी CGS सिस्टमको नम्बर पत्ता लगाउन सक्छौँ, अथवा CGS सिस्टममा यदि दिएको छ भने हामी एसआई सिस्टममा चाहिँ निकाल्न सक्छौँ बाई युजिङ this process. ठिक छ है। जसमध्ये चाहिँ के हुनु पर्यो? भ्यालु एउटाको थाहा हुनु पर्यो, अर्कोको भ्यालु फाइन्ड आउट गर्नलाई भन्नु पर्यो र बाँकी सबै युनिट हामी के गर्छौँ भने यो सबैमा हुन्छ। यो चाहिँ के हुन्छ भने यो दिएको हुँदैन, यो हामीलाई अटोमेटिक चाहिँ दिएको हुन्छ। हाम्रो क्वेसन चाहिँ के छ ध्यान दिएर हेर, कुनै यो अथवा यो N1 अथवा N2 चाहिँ भन्छ निकाल्नलाई होइन है, तर बाँकी सबै यो युनिट रिलेटेड छ नि, M1 L1 T1 M2 L2 T2 सबै चाहिँ हामीलाई चाहिँ दिएको हुन्छ। एउटा लास्ट एप्लिकेसन चाहिँ के छ भने टु फाइन्ड आउट डाइमेन्सनको एउटा लास्ट चाहिँ के छ भने लास्ट एप्लिकेसन छ कि हामी कन्स्टेन्टको पनि डाइमेन्सन चाहिँ कसरी निकाल्न सक्छौँ है। To determine the dimensions of a constant, to determine the dimensions of constant. कन्स्टेन्टको dimension हामी कसरी निकाल्न सक्छौँ? जस्तो कि F equal to के भयो? G M1 M2 by के छ भने D square छ, और कन्स्टेन्ट भनेको क्यापिटल G भयो, त हामी के लेख्न सक्छौँ? Formula F into D square by M1 into M2 equal to के भइदियो? G। अब यहाँ G equal to के लेख्न सक्छौँ हामी? G को डाइमेन्सन के हुन सक्छ? G को डाइमेन्सन के हुन सक्छ? त यसको डाइमेन्सनहरू लेखौँ। फोर्सको डाइमेन्सन के हुन्छ? Mass into acceleration MLT to the power -2 into D square छ, इन्टु D भनेको डिस्टेन्स भनेको लेन्थ र स्क्वायर बाई के हुन्छ? मास M1 र M2, मास भनेको मास M1 र मास M2, मास र मास गयो डाइमेन्सन। G को डाइमेन्सन के भइदिन्छ? मास तल छ त्यो माथि जान्छ, M inverse भयो, L square into L के भइदिन्छ भने L cube हुन्छ, अनि 2 टु the power के हुन्छ भने -2। यसरी हामी कन्स्टेन्टको चाहिँ कुनै पनि कन्स्टेन्टको चाहिँ के गर्न सक्छौँ? कुनै पनि कन्स्टेन्टको हामी डाइमेन्सन चाहिँ निकाल्न सक्छौँ। Limitations of dimensional analysis. Dimensional एनालाइसिसको चाहिँ लिमिटेसन के के त? के यो चाहिँ हामी जहाँ पनि एप्लिकेसन के अरे डाइमेन्सनल एनालाइसिसको चाहिँ हामी जहाँ पनि एप्लिकेसन छ त हैन, जति हामी पढ्यो एप्लिकेसन्सहरू के सबैको लागि त्यति चारवटा एप्लिकेसन्स यो चाहिँ भ्यालिड गर्छ त? गर्दैन। For example, it gives, yes, it does not give information about the dimensionless quantity हैन, डाइमेन्सनलेस जसको डाइमेन्सनै छैन। जस्तो कि हामी म्यु इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्समा के पढेको थियौँ? Sine I by sine R, हो कि होइन? बिचरा यो चाहिँ के रहेछ? यो त डाइमेन्सनलेस हो, यो चाहिँ के छ भने डाइमेन्सनलेस छ। त योले डाइमेन्सनल एनालाइसिसले डाइमेन्सनलेस क्वान्टिटीको बारेमा केही पनि कुरा गर्दैन। जस्तो कि म्याग्निफिकेसनको के पढेको थियो हामी? म्याग्निफिकेसनको इमेज डिस्टेन्स बाई के हुन्छ भने अब्जेक्ट डिस्टेन्स अथवा height of the image by height of the object, यो पनि डाइमेन्सनलेस क्वान्टिटी हो। त यसको बारेमा चाहिँ डाइमेन्सन चाहिँ हामी होइन डाइमेन्सनली कुनै पनि भेरिएबल हामी लेख्न सक्दैनौँ। यसले त्यति धेरै इन्फर्मेसन चाहिँ हामीलाई डाइमेन्सनलेस कन्स्टेन्टको बारेमा चाहिँ दिँदैन। Second number, if quantity depends upon more than 3 factor, हालाकि हामी पाँचवटा पढ्यौँ तर मेन चाहिँ के छ भने MLT नै रहेछ, mass capital M, length capital L, time capital T। र यसले के भन्न खोजेको छ भने यदि यो तिनवटा भन्दा बाहेक यदि अरू अरू डाइमेन्सनल अरू अरू भेरिएबलहरूमाथि यदि कुनै क्वान्टिटी यदि डिपेन्डेन्ट छ भने त्यो पनि हामी डाइमेन्सनल एनालाइसिसबाट चाहिँ डिराइभ गर्न चाहिँ सक्दैनौँ, किनभने यसमा फन्डामेन्टली कतिवटा लिएको छ भने डाइमेन्सनली तीनवटा मुख्य चाहिँ तीनवटा भेरिएबल मात्र लिएको रहेछ, एमएल र T। Third number, we cannot derive the formula containing trigonometric function. Trigonometric फङ्सनको चाहिँ हामी के गर्न सक्छौँ, फर्मुला डिराइभै गर्न सक्दैनौँ। जस्तो कि sine two theta equal to के हुन्छ, two sine A into two theta into sine two sine theta into cos theta। यस्तो यस्तो फर्मुलाहरू चाहिँ हामी डाइमेन्सनली चाहिँ डिराइभ गर्न सक्दैनौँ। सक्ने भनेको मात्र फिजिक्सको फर्मुला हो, म्याथमेटिकल फर्मुलाहरू एकदम कम चाहिँ हामी चाहिँ डिराइभ गर्न सक्छौँ अथवा नाइको बराबर चाहिँ हामी डिराइभ गर्न सक्छौँ। For example trigonometric function, exponential function, logarithmic function. चौथोमा के रहेको छ भने it gives no information whether a physical quantity is a scalar or vector. जस्तो कि फोर्स हैन अथवा भ्यालोसिटीकै कुरा गरौँ, भ्यालोसिटीको के थियो, L to the power minus हैन, L T to the power minus one। यो डाइमेन्सन चाहिँ योबाट कसरी थाहा हुन्छ कि यो भ्यालोसिटी चाहिँ के रहेछ भने भ्याक्टर क्वान्टिटी छ कि स्केलर क्वान्टिटी। त यो पोइन्टहरू अझ एउटा दुईटा पोइन्ट छन्, तर अहिलेलाई हाम्रो लागि चाहिँ मेन इम्पोर्टेन्ट चारवटा पोइन्ट मात्रै रहेको छ। Limitations of dimensional analysis. Dimensional एनालाइसिसको पनि के छ भने लिमिटेसन छ, हो कि होइन। यसले हैन कुन कुन कन्डिसनमा चाहिँ हामी डाइमेन्सनल एनालाइसिस गर्न सक्छौँ, कुन कुन कन्डिसनमा डाइमेन्सनल एनालाइसिस गर्न सक्दैनौँ। जस्तै कि जसको डाइमेन्सनै छैन उसको हामी डाइमेन्सनल एनालाइसिस गर्न सक्दैनौँ। यदि तीनवटा भन्दा बढ्ता फर्मुलामाथि डिपेन्डेन्ट छ त्यसको पनि हुँदैन। त्यस्तै म्याथमेटिकल इक्वेसन्सहरू, म्याथमेटिकल फर्मुला, ट्रिगोनोमेट्रिक फर्मुलाहरू हामी डिराइभ गर्न सक्दैनौँ। त्यस्तै अर्को पोइन्ट के रहेको छ भने यसले स्केलर र भ्याक्टर पनि डिफ्रेन्सिएसन छुट्याउन चाहिँ सकिरहेको हुँदैन है। च्याप्टर फर्स्ट हाम्रो पुरा कम्प्लिट भयो, आजलाई यतिकै राखौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट च्याप्टर चाहिँ लिएर उपस्थित तपाईँहरू समक्ष चाहिँ छिटैभन्दा छिटै एज युजुअल रुटिन अनुसार चाहिँ हामी भिडियो बनाएर तपाईँहरू समक्ष चाहिँ राख्ने नै छौँ। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।